पनि सुनौँ।
अर्को एउटा मुक्तक पस्किन्छु। गर्छौ अपमान देखाउँछौ घमण्ड सान नै त हो, उज्यालो यो दिनको सुरुवात बिहान नै त हो। गर्छौ अपमान देखाउँछौ घमण्ड सान नै त हो, उज्यालो यो दिनको सुरुवात बिहान नै त हो। दुई दिनको जिन्दगीमा के को घमण्ड गर्छौ ए साथी, दुई दिनको जिन्दगीमा के को घमण्ड गर्छौ ए साथी, हामी सबैको साझा गन्तव्य चिहान नै त हो।
धन्यवाद। दर्शकवृन्द नमस्कार, तपाईँको साथमा छु म सन्तोष अमगाई। यतिखेर मसँग बाजुराका मुक्तकार सुरेन्द्र चदारा हुनुहुन्छ। अबको क्रममा हामी उहाँका केही मुक्तक सुन्छौँ। सुरेन्द्रजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ र तपाईँका केही मुक्तक चाहिँ हामी लगातार सुन्छौँ।
धन्यवाद।
सुरुमा एउटा मुक्तक जाओस्।
धन्यवाद। हजुरले चाहिँ यो अवसर दिनुभएकोमा म हृदयदेखि नै हार्दिकै एकदमै सम्मान गर्न चाहन्छु।
धन्यवाद।
म केही आफ्ना मुक्तकहरू यहाँहरूमा प्रस्तुत गर्छु। मुक्तक यसरी सुरु हुन्छ। रानी बिना एक्लो यो जवानी राखेर के गर्नु, टम्मै छ जारमा पानी राखेर के गर्नु। रानी बिना एक्लो यो जवानी राखेर के गर्नु, टम्मै छ जारमा पानी राखेर के गर्नु। छोडेर गइन् रानीले राजालाई सधैँभरिको लागि। रानी बिना एक्लो यो जवानी राखेर के गर्नु, टम्मै छ जारमा पानी राखेर के गर्नु। छोडेर गइन् रानीले राजालाई सधैँभरिको लागि, जलेर गइन् बचेको खरानी राखेर के गर्नु। उनी जलेर गइन् बचेको खरानी राखेर के गर्नु।
तपाईँले मुक्तक लेख्न थाल्नु भएको कति भयो?
मैले मुक्तक लेख्न लागेको चाहिँ करिब करिब 3 वर्ष पुरा भइसकेको छ। अब चाहिँ 4 वर्षको रनिङमा चाहिँ मुक्तक सङ्ग्रह अनुसार म अगाडि बढिरहेको छु।
ए, तपाईँलाई मुक्तक लेखनप्रति प्रेरित चाहिँ के कुराले गर्यो?
मलाई प्रेरित भन्दा पनि मैले चाहिँ करिब 3 वर्षभन्दा अगाडि चाहिँ म आफ्नै विद्यालय क्षेत्रमा हरेक प्रोग्रामहरू भइरहेको हुन्थ्यो। त्यो अनुसार म आफ्नो भित्र मनदेखिको उत्सुकता भनौँ, त्यही अनुसार चाहिँ अहिले केही अब समाजमा भएका हरेक कुराहरूलाई चाहिँ यो मुक्तक मार्फत म दर्शकहरूमा पुर्याउन सकौँ भन्ने अभिप्रायले चाहिँ म यो मुक्तक समाजमा चाहिँ छिरेको हो।
ए हजुर, ए हजुर,
त्यही अनुसार चाहिँ अब अगाडि बढिरहेको छु भन्न चाहन्छु।
हुन्छ। यहाँको अर्को पनि मुक्तक सुन्छौँ।
ल, अर्को मुक्तक है। जीवनको परिभाषित सार तिम्रै लाग्छ बाबा, मेरा हरेक सफलताको आधार तिम्रै लाग्छ बाबा। जीवनको परिभाषित सार तिम्रै लाग्छ बाबा, मेरा हरेक सफलताको आधार तिम्रै लाग्छ बाबा। माया प्रेम के हो परिभाषित गर्न नसकुला म। जीवनको परिभाषित सार तिम्रै लाग्छ बाबा, मेरा हरेक सफलताको आधार तिम्रै लाग्छ बाबा। माया प्रेम के हो परिभाषित गर्न नसकुला म, आमा पछिको अनमोल प्यार तिम्रै लाग्छ बाबा,
आमा पछिको अनमोल प्यार तिम्रै लाग्छ।
तिम्रै लाग्छ बाबा। त्यसपछि अर्को मुक्तक छ।
अर्को पनि सुन्छौँ। हस्।
तिमी भन्छौ पासपोर्टको पानामा सपना देख्छु, म त्यही पुरानो घरको छानामा सपना देख्छु। तिमी भन्छौ पासपोर्टको छानामा सपना देख्छु, म त्यही पुरानो घरका छानामा सपना देख्छु। स्वदेश र विदेशको तुलना किन गर्छौ साथी? तिमी भन्छौ पासपोर्टको पानामा सपना देख्छु, म त्यही पुरानो घरको छानामा सपना देख्छु। स्वदेश र विदेशको तुलना किन गर्छौ साथी? म त्यही गाउँको आटो ढिँडो खानामा सपना देख्छु।
देशप्रेमी।
अनि यो चाहिँ विशेष गरी बालाई डिनोटेट गरेर एउटा अर्को मुक्तक छ। बा टाटो होस् या लाटो तिम्रै छोरा हुँ, बा टाटो होस् या लाटो तिम्रै छोरा हुँ, नङ र मासु चाहिँ ढुङ्गा र माटो तिम्रै छोरा हुँ। बा टाटो होस् या लाटो तिम्रै छोरा हुँ, नङ र मासु चाहिँ ढुङ्गा र माटो तिम्रै छोरा हुँ। पाउन सक्छौ छोराको रूप राम र लक्ष्मण झैँ, पाउन सक्छौ छोराको रूप राम र लक्ष्मण झैँ, एउटालाई राम र अर्को लक्ष्मणको साटो तिम्रै छोरा हुँ। बा लाटो होस् या टाटो तिम्रै छोरा हुँ।
तपाईँ मुक्तकको अतिरिक्त के के लेख्नुहुन्छ?
मुक्तक बाहेक गजल, कथा, कविता अनि धेरै त्यस्तै
गजल पनि छ
गजल चाहिँ अहिले चाहिँ छैन, गजलहरू चाहिँ धेरै।
मुक्तक। हुन्छ, हामी मुक्तक नै सुन्छौँ अर्को।
ल, अर्को मुक्तक। अझै पनि बुझिएन खै सार जिन्दगीको, सायद देखिन कतै अनुहार जिन्दगीको।
अझै पनि बुझिएन खै सार जिन्दगीको, सायद देखिन कतै अनुहार जिन्दगीको। सुख किन्थे दुःख बेच्थे किनबेच गर्न मिल्ने भए। अझै पनि बुझिएन खै सार जिन्दगीको, सायद देखिन कतै अनुहार जिन्दगीको। सुख किन्थे दुःख बेच्थे किनबेच गर्न मिल्ने भए, गरिरहन्थे सदाबहार व्यापार जिन्दगी, गरिरहने सदाबहार व्यापार जिन्दगीको। अनि अर्को मुक्तक पस्किन्छु। मुगलिन पारीको लहरै बसलाई सोधे मलाई कहाँ लाँदैछस्। मुगलिन पारीको लहरै बसलाई सोधे मलाई कहाँ लाँदैछस्। माउरीले बोकेको फुलको रसलाई सोधे मलाई कहाँ लाँदैछस्। मुगलिन पारीको लहरै बसलाई सोधे मलाई कहाँ लाँदैछस्। माउरीले बोकेको फुलको रसलाई सोधे मलाई कहाँ लाँदैछस्। बाली नाली चाहिँ लह लह फलेका बा तिम्रा आशाका किरणहरू। मुगलिन पारीको लहरै बसलाई सोधे मलाई कहाँ लाँदैछस्। माउरीले बोकेको फुलको रसलाई सोधे मलाई कहाँ लाँदैछस्। लह लह फलेका बा तिम्रा आशाका किरणहरू, बाप्रतिको मेरो विश्वासलाई सोधे मलाई कहाँ लाँदैछस्। मुगलिन पारीको लहरै बसलाई सोधे मलाई कहाँ लाँदैछस्।
अर्को पनि सुनाउनु।
त्यसपछि अर्को मुक्तक छ। आमाले वन जङ्गल दाउरा घाँस काट्नु पर्दैन, दाजुभाइ अंशका नाममा कहिल्यै फाट्नु पर्दैन। आमाले वन जङ्गल दाउरा घाँस काट्नु पर्दैन, दाजुभाइ अंशका नाममा कहिले फाट्नु पर्दैन। चाह छैन दाजुभाइ छुट्टै छुट्टै बस्नुपर्ने अवस्था, चाह छैन दाजुभाइ छुट्टा छुट्टै बस्नुपर्ने अवस्था। भाग लगाउँदै दाजुभाइको सम्पत्ति चाट्नु पर्दैन, आमाले वन जङ्गल दाउरा घाँस काट्नु पर्दैन।
राम्रो मुक्तक हो। के लेख्दै आएको छु भन्नुभयो, कति जति सङ्ख्यामा लेख्नु भएको छ मुक्तक?
सङ्ख्यामा मैले 100 भन्दा बढी नै मुक्तकहरू लेखिसकेँ।
ए हजुर,
अनि कतिपय 20-25वटा जति चाहिँ मैले गजल नै लेखिरहेको छु।
है हजुर।
अनि गजल मुक्तक
केही किताब निकाल्ने केही सोच छ?
मैले चाहिँ हाम्रो मुलुक अन्तर्गतको चाहिँ अब यो होल नेपाललाई समेट्ने गरेर होल नेपालको विशेषतालाई दर्शाउने किसिमले म एउटा मुक्तक सङ्ग्रहको लागि तयारी गरिरहेको छु।
है
त्यही अनुसार चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ त्यही अनुसार प्रिपेयर गर्दैछु भन्न चाहन्छु।
तपाईँलाई शुभकामना छ।
धन्यवाद। एउटा मुक्तक फेरि पस्किन्छु।
सुन्छौँ। हुन्छ, अन्त्यमा एउटा मुक्तक छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा एउटा मुक्तक भन्छु।
हुन्छ।
लड्दैछु पढ्दैछु अघि बढ्दैछु, लड्दैछु पढ्दैछु अघि बढ्दैछु, सफल बन्नकै लागि म सङ्घर्ष गर्दैछु। मेरो त्यो सुन्दर सपना त्यो समुद्र पारी छ, मेरो त्यो सुन्दर सपना त्यो समुद्र पारी छ, अहिले म खोला नाला अनि सागर तर्दैछु।